हेलो नमस्ते साथीहरू, good morning, new day new भ्लगमा यहाँहरूलाई स्वागत गर्दै आज चाहिँ म नयाँ भ्लगमा उपस्थित भइसकेको छु। सो मेरो भ्लग चाहिँ आज पनि घरमा त होइन, बाहिर नै हो। सो म दिदीको घरमा खाना खानको लागि जाँदैछु। आज मेरो भ्लग चाहिँ सेलरोटीको हुन्छ है साथीहरू। ल हेर्नु होला, हेरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियो स्टार्ट गर्न चाहन्छु।
जुन त्यस्तै हुनुभएको नि।
ल फाइनली म चाहिँ आइपुगेँ कहाँ भने यतातिर बसुन्धरा। ल यहाँ चाहिँ यस्तो यस्तो बन्दै रहेछ। यो चाहिँ सेलरोटीको लागि ब्याटर, यहाँ अचार बनाउँदैछु। ल हेर्दै गर्नु होला। सबै मर्छ मान्छे।
के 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 भनेर नल्याइ टोप्लेको बा।
ल
अहिले त सबै पसलमा त्यही आउँछ, रिसाएर मरिहाल्छ।
अचारै अचार साथीहरू, टक्क लगाएर
हिजो चाहिँ लिनु गएको बा, यसमा होइन भटमासमा हो अरे, फेरि अर्कोतिरमा।
अचार चाहिँ यसरी मोल्नु पर्छ।
सनफ्लावरमा होइन त भाइ, मिसा बोल्नु। सबै त्यही हो, त्यही भएर एकचोटि मोबाइलमा देखेको थिएँ मैले।
अचार कस्तो दामी अचार।
के अरे सनफ्लावर भन्छ, सनफ्लावर।
ल साथीहरू, यो चाहिँ अचार होइन, अनि त्यसपछि यो चाहिँ चिकन रोस्ट बनाएर राख्नुभएको रहेछ।
बोर्डै छैन भनेर हाम्रो होइन।
ल ल सेलरोटी पाक्दैछ है यहाँ। सेलरोटी यसरी पकाउने सेलरोटी कसले जाने चाहिँ छैन। यता चाहिँ पकाएर राखेको।
यो अघि छड्किएको थिएन अघि, अहिले मैले तेल हालिदिएको कि यस्तो भयो नि।
आमामामा के भयो त्यो है?
फुल्लिरहेछ भनेर हालिदिएको, फुल्लिने बित्तिकै यस्तो भयो क्या।
सेलरोटी
त्यो बिउ छिर्यो, रोटी पनि फोहोर भयो, यसो त्यो फोहोर भएको छ नि।
मिठो भयो। ल हेर्नु है साथीहरू, मैले चाहिँ यस्तो खतरा सेल पकाउँदैछु।
यत्रोबाट गाँठो भएको हेर्नु फेरि।
गाँठो पनि खतरै छ, जुनोटको जस्तो। यस्तो सेल त मैले बाहेक कसले पनि बनाउनु जान्दैन। मेरो सेल चाहिँ हेर्नु यहाँ सेल।
सानो बनायो भने सानै हुने भयो, ठुलो बनायो भने ठुलै हुने। के खालको ग्यास छ, के खालको ग्यास छ।
ल सेल खतरा हो नि सेल त, आफै खतरा भन्दै बस्ने हो। गरेपछि त सेल त गोलो चाहिँ भएन कि क्या यो कता कता होइन। यो गाँठो चाहिँ किन यत्रो ठुलो भयो
त्यहाँनिर पुग्दा ट्याक्क मात्रै जोड्नु फुल्लिरहेछ अरे, धेरै छोडिदिएर मैले कसले अब गाँठै भएको थिएन।
है? गाँठो ठुलो भयो। यो त अक्टोपस जस्तो भयो।
बाटो एकछिनमा पसारिदिनु, पसारिदिनु हो, एकछिनमा पसार्नु, चामल भिजेर
अक्टोपस सेल सेल पकाउने मान्छे चाहिँ यस्तो छ। यता पनि हुनुहुन्छ सेल पकाउँदै।
म डढ्यो सेल, सेल पकाउने मान्छे त अक्टोपस डढाएर।
ए सेल त डढेछ, अक्टोपस डढ्यो। ठ्याक्कै अक्टोपस भएछ सेल चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ रोटी पनि बनाएर भ्याइसक्यौँ। यही हो सेलरोटी चाहिँ स्पेसल। यता तरकारी पाकेको छ यो, अनि खाना यता फर्सीको साग, मुन्टा भन्ने कि साग भन्ने हो। ल अब चाहिँ हामी खान्छौँ होला। यता चाहिँ खाना सर्भ गर्नको लागि रेडी बनाउँदैछौँ। ल
यो सबै यो मेरो, यो तिम्रो है, यो रोटी अर्को हो कि यहाँ तिम्रो।
यो गुलियो भएको नभएको।
ल, हाम्रो चाहिँ अब खानाको लागि रेडी हुँदैछ है।
ए कहिले बनेको यो चाहिँ ओछ्याउने कि नओछ्याउने?
हजुर।
कति ठाउँमा ओछ्याउने? ओछ्याएर नि।
अलि यता बस्नु न, के भन्नु मैले फुपू भने छ्यामा हो के हो?
छ्यामै हो।
छ्यामा है, अलि यता बस्नु।
नदेखाऊ आफूलाई त
नदेखाउने,
भने म त
नदेखाऊ अरे, नदेखाऊ भन्दै हुनुहुन्छ है। ल, देखाएको छैन मैले।
लाग्छ कि
पर्दैन।
पर्दैन पर्दैन, यत्रो छ।
ल, हाम्रो सेलरोटी। ल, नदेखाउनु भन्नुहुन्छ, नदेखाउने नै हो त।
नदेखाऊ।
के उता बसाल राखेको के हो?
तताउँदैछ।
ल खाएँ है त।
ल ल खायो।
रोटी सुक्खा भएन, झोला तरकारी हाल्न मैले त।
यो चाहिँ
म अर्को राजमा साजमा बनाएन।
ल खायो है त सबैजना।
ल,
रोटी त अलिक पहिला नरम भएको थियो, अहिले त खेद्रे भएछ, छोप्नु पर्ने है। पोल्दा त नरम भएको थियो
तिमी त
है त है, सोभ खेद्रे भएछ।
नरम छ।
नरम छ।
यो त गुलियो रहेछ मलाई चाहिँ।
गुलियो नि त्यो पुरा आफूलाई पुरा मैले चाहिँ
चामल छ
अचार नुनचुरो भयो त होला।
किन बर्खामा चाहिँ त्यही गाह्रो छ नि, टाढोबाट आउने मान्छेहरूलाई त।
13 दिन मिल्न त हो पाजे।
मलाई
एक गते त स्याहार त।
नभन्छु मलाई त
उनीहरू काठमाडौँ बस्थ्यो। उनीहरू खन्दा तिन बोल्थ्यो, ग्रिनल्यान्ड खन्दा हो। तर दाफसी दाफसी बोलेको तर ग्रिनल्यान्ड आधा खन्दा बोल्यो।
नदी बल्यो अघि
है, त्यही भन्थ्यो।
त्यो
भयो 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 दिदी, भयो भयो बस भयो।
नौरो म त भयो
नभयो यति पिस खानु।
धेरै भयो सबै हो।
हो, यति पिस खानु न साह्रो भयो।
साह्रो होइन, यहाँ धेरै खानु।
थोरै लिएछ तपाईँले खाना।
रोटी त अलिक पोल्दा पोल्दै नरम भएको। मैले खानु भनेको थिएँ नि त्यहीँ बसेर, तपाईँहरू नखाइ पछाडि बसेर म त पोल्नु व्यस्त।
नरम छ त।
रोटी खान्छु भने मान्छे रोटी खाएन नि त, लरो मात्रै खाएन।
ल।
यो त अर्को फेरि मजाको भएछ फेरि बोट त।
झऱ्यो भन्छ फेरि।
जरुरी त सबै पाक्नु पो पाकेछ फेरि।
खुर्सानी त छ त, यस्तो मजाले घाम लागेछ। यो कस्तो खालको फल हो यो? यो चाहिँ भर्खर फल्न थालेछ। यहाँ चाहिँ कति अग्लो भएको त, मेरोमा त होचो छ यो बोट त।
त्यो नै डल्लो।
हजुर, आम्मा, म गोलभेडा हेर्नु नि यहाँ छतमा। ए गाडो त खै, यो फल्ने खालको घिरौँला हो कि नफल्ने हो यो? बोट त छ, चिचिला चाहिँ एउटै छैन त फेरि है। उता पल्लो घरमा चाहिँ मजाले गाह्रै छ।
निक्लिनु लागेछ कि त्यो।
हेलो, नमस्ते साथीहरू। फाइनली म चाहिँ अब घरमा आइपुगिसकेँ। सो वसुन्धरा गएर सेलसेल पकाएर घरमा पनि आइपुगिसकेँ। सो हाम्रो भिडियो कस्तो लाग्छ लाई अनि Like to channel, like, share, subscribe गरिदिनु होला भन्दै आजलाई यति नै।
Like to channel.
हस् त, bye bye, see next vlog.